दर्शक महानुभावहरू नमस्कार। यति बेला स्थानीय तहको चुनाव एकदम नजिकमा सङ्घारमा छ। स्थानीय चुनावको अब केही दिन मात्रै बाँकी हुँदा विशेष गरी पालिका स्तरमा र वडा स्तरमा जनप्रतिनिधिहरूले आफ्नो चुनावी माहौल तताइरहेको अवस्था छ, घर दैलो अभियान गरिरहेको अवस्था छ भने मतदाताहरूसँग आफ्नो मत आफूलाई मत मागिरहेको अवस्था पनि छ। सो सन्दर्भमा हामी यति बेला दैलेखको दुल्लु नगरपालिकाको कुरा गर्नुपर्दा दुल्लु नगरपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच तालमेल भएको छ अथवा गठबन्धन भएको छ। खास गरेर कसरी चलिरहेको छ उहाँहरूको चुनावी माहौल, कस्तो भएको छ, कसरी चलिरहेको छ चुनावी तालमेल र कसरी उहाँहरू आफ्ना के एजेन्डा लिएर जनता सामु अथवा मतदाताहरू सामु जाँदै हुनुहुन्छ, सो सन्दर्भमा हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला दुल्लु नगरपालिकाको नगर उपप्रमुखको रूपमा नेकपा माओवादी केन्द्रबाट टेकबहादुर खड्का प्रमोद हुनुहुन्छ। खास गरेर आज हामी उहाँसँग केही यो स्थानीय तहको चुनाव विशेष र दुल्लु नगरपालिकाको चुनाव विशेषमा रहेर हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
खास कसरी चलिरहेको छ यति बेला चुनावी माहौल, चुनावी कार्यक्रमहरू कसरी चलिरहेको छ, यो बारेमा कुराकानी गरौँ न।
विशेष गरी हामी अन्तिम चरणमा पुगिरहेका छौँ। माहौल एकदम उत्साहजनक ढङ्गबाट काङ्ग्रेस र माओवादी बीचमा दुल्लु नगरपालिकामा गठबन्धन भइरहेको छ। वडासम्म हामीले समग्र हेर्दा हामी जितको नजिक पुगेको हामीलाई आभास भइरहेको छ।
यहाँ त खास पाँच दलीय तालमेल हुनुपर्ने हो, तपाईँहरू दुई दल बिच मात्रै तालमेल भयो, किन अरू दललाई किन सँगै लिन चाहनु भएन यहाँहरूले?
हामीले यहाँ दुल्लुको सन्दर्भमा हामीले यहाँ विशेष गरी तीन दल एकीकृत समाजवादीसँग पनि हामीले कुरा गर्दा गर्दै उहाँहरूले केन्द्रको सर्कुलर जिल्लाको निर्देशनको अपेक्षा उहाँहरूले पर्खिँदा त्योबाट उहाँहरू छुट्नु भएको हो, हाम्रो कारणबाट होइन।
उहाँहरूले त भन्नुहुन्छ कि उहाँहरूलाई भाग ठुलो चाहिएको, हामीलाई समेट्नै खोज्नु भएन, त्यही भएर हामीले छुट्टै आफ्नो उम्मेदवारीहरू दियौँ भनिरहनु भएको छ।
हामीले अन्तिमसम्म पनि प्रयास गरेका हौँ। हामी केन्द्रमा पाँच दलीय गठबन्धन छ, त्यही अनुसार हाम्रो नगरपालिकामा हामी जोडिएर जाउँ भनेर हामीले उहाँहरूलाई धेरै पटक अनुरोध गऱ्यौँ। उहाँहरूले हाम्रो माथिको निर्देशन सर्कुलर नआएसम्म हामी गर्न सक्दैनौँ भन्नुभयो। अब अहिले यद्यपि अब उहाँहरूले अहिले केही गुनासा राख्नुभएको होला, तर हामीले त्यस्तो नियतवश उहाँहरूलाई छुटाउने हाम्रो कुनै मनसाय होइन।
खास गरेर अब नेकपा माओवादी केन्द्रबाट तपाईँ दुल्लु नगरपालिकाको उपप्रमुखको रूपमा यति बेला नेपाली काङ्ग्रेससँगको तालमेलमा अगाडि बढिरहनु भएको छ। खास गरेर तपाईँको पार्टीबाट महिला नेतृत्व कोही थिएन कि अथवा तपाईँ पार्टीको एकदम अग्रपङ्क्तिमा भएर तपाईँले छनौट गरेको हो कि? खास गरेर अब यहाँका मतदाताहरूले खास तपाईँलाई खास कसरी बुझ्ने?
अब समग्रमा भन्नुपर्दा यति बेला हामी दुई पार्टीको गठबन्धनमा छौँ। अब हामीले समग्र हाम्रो 13 वडामा हाम्रो भेगहरू पनि मिलाउनु पर्ने र हाम्रो महिला नेतृत्व नभएको पनि होइन र हाम्रो दुई दलको गठबन्धनको निर्णय अनुसार नै मलाई साझा उम्मेदवार बनाएर भेग क्षेत्रलाई पनि मिलाएर मलाई अगाडि सारिएको हो।
कतिवटा वडामा छ तपाईँहरूको अहिले, जस्तै कङ्ग्रेसको कतिवटा वडामा र तपाईँहरूको नेकपा माओवादी केन्द्रको कतिवटा वडामा तालमेल भएर अगाडि बढ्नुभएको छ? अब केन्द्रमा त पालिका स्तरमा त अब तपाईँ उपप्रमुखको रूपमा नै हुनुहुन्छ, अब नेपाली काङ्ग्रेसबाट प्रमुखको रूपमा भरत रिजाल हुनुहुन्छ भने अब वडा स्तरमा खास के छ, कसरी तालमेल गरिरहनु भएको छ?
समग्रमा दुल्लु नगरपालिकामा 13वटा वडा छन्, जसमध्ये नेपाली काङ्ग्रेसले वडाको 9वटा वडाको नेतृत्व गरिरहेको छ भने माओवादी केन्द्रले 4वटा वडाको नेतृत्व गरिरहेको छ। हामीले तल सदस्यहरू प्रत्येक ठाउँमा 13वटा वडामा दुईटै पार्टीको मिलाएका छौँ।
अब हामी अलिकति चुनावी यो प्रचार प्रसारको कुरातिर जाउँ। चुनावी प्रचार प्रसार कसरी गरिरहनु भएको छ? नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त कार्यक्रमबाट चलिरहेको छ कि अथवा कङ्ग्रेसले छुट्टै गर्ने, तपाईँले छुट्टै गर्ने, अब मात्रै मत माग्दाखेरि साझा माग्ने हो? खास कसरी अब यो कार्यक्रमहरू कसरी गरिरहनु भएको छ?
हाम्रो समग्र प्रचार समिति पनि एउटै छ र हामीले कार्यक्रम संयुक्त गरेका छौँ, घर दैलो पनि संयुक्त गरेका छौँ। हाम्रो जे होस् गठबन्धन एउटै पार्टी भएर सातैजना उम्मेदवारलाई हामीले साझा हिसाबमा भोट मागिरहेका छौँ र जनताको बिचमा भेटघाट गरिरहेका छौँ।
अलिकति अब यो प्रचार प्रसारको कुराहरू गरौँ। खास गरेर तपाईँले यति बेला नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको यो केन्द्रीय निर्देशनअनुसार जुन तालमेल भएको छ, तपाईँहरूले आफ्ना एजेन्डाहरू, चुनावी एजेन्डाहरू साझा बनाउनु भएको छ कि अथवा नेकपा माओवादी केन्द्रको छुट्टै एजेन्डा, नेपाली काङ्ग्रेसको छुट्टै एजेन्डा छ अथवा घोषणापत्र के छ? घोषणापत्र कमन छ कि एउटै सिङ्गलमा छ?
हाम्रो दुल्लु नगरपालिकामा हामीले साझा घोषणापत्र नै बनाएका छौँ, जो घोषणापत्र हामीले जनताका माझमा पनि प्रत्येक ठाउँमा हामीले बाँडिरहेका छौँ। त्यसैले हाम्रो अलग छैन, एउटै छ दुल्लु नगरपालिकाको सन्दर्भमा।
के के छन् तपाईँका विकासका रणनीति योजनाहरू अथवा अन्य कानुनका कुराहरू पनि होलान्, त्यसमा हाम्रा नीति नियमका कुराहरू पनि होलान्। हामीले जनतालाई हाम्रो विजय सुनिश्चित भइसकेपछि, हामीले दुल्लु नगरपालिकाको जित हात पारिसकेपछि हामी यो यो कुरामा विकास गर्छौँ, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, सडकमा यो यो गर्छौँ हामी भन्ने त्यस्तो के के बुँदागत रूपमा के के तयार गर्नुभएको छ?
समग्रमा भन्नुपर्दा घोषणापत्रमा धेरै चिजहरू छन्। तीमध्ये अहिले हामीले जनता माझमा पहिलो कुरा जनताका जनजीविकाका विषयहरूलाई पहिलो प्राथमिकतामा राखेका छौँ। विगतमा पनि दुल्लु नगरपालिकामा नगरपालिकाको नेतृत्व काङ्ग्रेसको हुँदा हुँदै बहुमत एमालेको भयो। यहाँ कामका केही तालमेलहरू मिलेनन्। यति बेला हामीले हाम्रो घोषणापत्रमै भनेका छौँ, हामीलाई 2/3 दिनुहोस्, हिजोका अधुरा सपनाहरू, तपाईँहरूका गुनासाहरू हामी परिपूर्ति गर्नेछौँ। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, विविध विषयमा हामीले जनता माझमा अहिले ती विषयहरू पुर्याएका छौँ। बहुमत भएन भने त्यो कार्यान्वयन गर्न सकिन्न, टाउको मात्रै भएर पनि सकिन्न, अर्कोतिर बहुमत भएर। त्यसैले गर्दा यी विषयहरू हामी पूर्णतया परिपालना गर्छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। तपाईँहरूले साथ दिनुहोस् भनेर हामी जनताको बिचमा गएका छौँ। जनताहरू असाध्यै खुसी र उत्साहित हुनुहुन्छ र त्यो समग्र हामीलाई समर्थन गरेको अवस्था छ।
विगतमा पनि नेपाली काङ्ग्रेसको सरकार थियो, यहाँको धुलो मुक्त हुन सकेन, यहाँको हिलो मुक्त हुन सकेन। हाम्रा दिनहरू जस्तो 74 भन्दा पहिला त्यस थियो त्यस्तै रह्यो। अब अहिले पनि दुई पार्टीको तालमेल भए र यदि काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेदवारहरूलाई जिताएपछि हामीलाई के नै होला र भन्ने पनि छ नि। मतदाताबीच अलिकति यो भनौँ न एउटा खिन्नता, निराशापन पनि छ। अब यसलाई खास कसरी चिर्नुहुन्छ, यो अलि बारे कुरा गरौँ।
हामीले समग्रमा भन्दा त्यो जनतामा केही समय अगाडिसम्म व्यापक जनगुनासो थियो, हामीले भोट किन हाल्ने, के का लागि हाल्ने, हिजो र आजमा के फरक छ भन्ने थियो। तर अहिले हामीले जनताका बिचमा हाम्रो प्रतिबद्धता, हाम्रो गठबन्धनको तालमेल र हामी उम्मेदवारहरू स्वयं अगाडि जाँदा यी विषयहरूमा जनतामा त्यो आश्वस्तता पैदा भएको छ। हामीले अब यहाँ दुल्लुका हिजोका अधुरा कामहरू पूर्ण रूपमा यहाँको नगरपालिका अल्पमतमा पर्नु नेतृत्वसहित दुईटा पार्टीको बिचमा तालमेल नहुनु, अन्य विविध नयाँ स्थानीय चुनाव 74को सुरुको चरणमा हुनु, सङ्घीयता कार्यान्वयन पछिको यी विविध कारणले नभएको हुँदा अहिले ती चिजहरू हामी पूर्णतया ती विगतका शिक्षा लिएर हामी गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ र त्यो हामीले गर्ने विषय मात्रै अहिले जनताका बिचमा बोलेका छौँ। किनभने विगतमा केही नगर्ने विषयहरू राजनीति दलले भोट प्राप्त गर्नको लागि जनतालाई आफ्नो चुनावी कार्यक्रममा सहभागी गराउनको लागि मात्रै बोल्ने भयो। यति बेला हामीले सक्ने चिज, गर्ने चिज दुल्लु नगरपालिकाबाट स्थानीय निकायबाट सम्पन्न हुने चिज मात्र हामीले बोलेका छौँ र त्यो कुरा हामी गर्छौँ भन्नेमा पूर्ण प्रतिबद्धता छौँ। जस्तै अब यहाँ हिलो र धुलोको विषय उठ्यो, यी कतिपय अब राष्ट्रिय गौरवका योजनाहरू पनि छन्, त्यो नगरपालिकाका पहुँच बाहिरका विषय पनि छन्, केही नगरपालिकाभित्र टिमको तालमेल नमिलेका कुरा पनि छन्, दुई दलको एकातिर बहुमत हुनु, एकातिर अल्पमतको टाउको हुनु, यी विषयलाई पनि हामीले जनता माझमा प्रष्ट प्रष्ट्याएर दुल्लु नगरपालिका र स्थानीय निकायले गर्ने काम यी हुन्, विगतमा यही कारणले गर्न नसकिएका हुन्। अहिले हामीलाई अभिमत दिनुभयो भने, जिम्मेवारी दिनुभयो भने यी हामी कुशलतापूर्वक सम्पन्न गर्छौँ। यदि हामीले सम्पन्न गर्न सकेनौँ भनेपछि हामी तपाईँहरूको अगाडि यो यो कारण सकेनौँ, हामीलाई क्षमा दिनुहोस् भनेर हामी अगाडि आउनेछौँ। हामीबाट ढाँट छल कुनै पनि लुगाउने चिज हुने छैन भनेर हामीले राखिरहेका छौँ।
अब कुरा जनताले तपाईँहरूलाई मतदान गरिसकेपछि, तपाईँहरूको जित भइसकेपछि दुल्लु नगरपालिकाका जनताले यो विकासको आभास अथवा आफ्नो भोट काम लागेछ है भन्ने आभास कति समय पछाडि गर्न पाउँछ?
यसको हामीले चुनाव वैशाख 30 मा सम्पन्न भइसकेपछि हामी सर्वप्रथम अहिले जसरी हामी भोट मागिरहेका छौँ त्यसै गरी हामी जनताको माझमा एक चरण 13वटा वडामा हामी टोल बस्तीमा जान्छौँ। हामीले तपाईँहरूले अमूल्य मत दिएर हामीलाई विजय प्राप्त गराउनु भयो। अब हामी समग्रमा तपाईँहरूका समस्या के के हुन्, पहिलो समस्या के हुन्, हामी प्राथमिकता गरेर हामी कार्यान्वयनमा जाउँ भनेर उहाँहरूको राय सल्लाह गर्छौँ। त्यसपछि हामी 6 महिना अवधिबाट नयाँ आएका जनप्रतिनिधिले नयाँ काम सुरु गर्न खोजे है भन्ने हामी त्यो अनुभूति दिलाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ, अन्तिम चरणकै कुराकानीहरू गरौँ। खास गरेर चुनावी प्रचार प्रसार खास कसरी गरिरहनु भएको छ? अलिकति तडक भडक छ नि, अब अन्यभन्दा ल है नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले अलिक तडक भडक चाहिँ बढी गरिराखेको छ, पैसा धेरै पैसा खर्च गर्ने भयो, अब यो पैसा कहाँबाट ल्याए कसरी ल्याए उनीहरूले भन्ने पनि छ। अब यो बारेमा पनि अलिकति कुराकानी गरौँ न, खास कसरी गर्ने?
हामीसँग त्यस्तो तडकबडक देखिन्न हाम्रो गठबन्धनको सन्दर्भमा। हाम्रो साथीहरू अब भोकभोकै पनि खटिरहनु भएको छ। हामीले अहिले एक त अब निर्वाचन आचार संहिताले पनि धेरै चिज बन्देज गर्यो, त्यसको बावजुद पनि हामी अहिले जनताको बिचमा हामी सीमित स्रोत साधन उपयोग गरेर गइरहेका छौँ। हामी अब सामान्यतया बाइकहरू प्रयोग गरेर गइरहेका छौँ। अब हामीले झन्डा ब्यानरहरू हामीले त्यसरी तोकेको मापदण्डभन्दा बाहिर प्रयोग गरेका पनि छैनौँ र पैसाको सन्दर्भमा अब काहीँ कसैले भनेको छ भने त्यो गलत चिज हो। अब हामीले पनि केही सुन्यौँ, बिना आधार बिना तथ्यका चिज पनि केही आए, ती चिज सरासर गलत छन् र हामीबाट त्यो भएको पनि छैन, त्यो हुने पनि छैन। किनभने हामीले जनताको अभिमत हामीलाई मन पराएर, हाम्रा एजेन्डालाई मन पराएर, हाम्रो गठबन्धनलाई मन पराएर दिनुहोस् भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसैले अन्य चिजहरू त अब सायद हामीमाथि लगाएका नियोजित आरोप हुन् भन्ने लाग्छ।
अन्तमा आम दुल्लुवासी मतदाताहरूलाई यहाँले भन्नै पर्ने कुरा के छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म समग्रमा दुल्लुवासी नगरवासी जनसमुदायलाई के भन्छु भने एकचोटि हाम्रो गठबन्धनको नेतृत्व छ, यो नेतृत्व हामीले यहाँ दुल्लु नगरपालिकामा केन्द्रको मूल मर्म अनुसार अगाडि बढाइरहेका छौँ। सायद देशमा संविधान गणतन्त्र नै धरापमा पार्ने परिपाटी सिर्जना भयो जो पार्टीबाट जो व्यक्तिबाट, त्यसैले गर्दा यसको रक्षाको लागि पनि हामी दुल्लुमा गठबन्धन गरिरहेका छौँ। समग्रमा राष्ट्रिय राजनीतिलाई पनि सही ठाउँमा पुर्याउन र दुल्लुको समग्र विकास गर्न, दुल्लुका जनताको अपेक्षा चाहनालाई पुरा गर्नको लागि हामी त्यसमा पूर्ण प्रतिबद्ध भएको हुनाले आम जनसमुदायलाई ढुक्क भएर बिना सङ्कोच बिना हिचकिचाहट मतदान गर्नुभयो भने हामी तपाईँहरूको सपनालाई भोलि प्रश्न चिन्ह खडा गर्न दिने छैनौँ। हामी सदैव तपाईँको सुखदुःखमा अगाडि बढ्नेछौँ र तपाईँहरूले आफ्नो अमूल्य मत गठबन्धनलाई सोचेर ध्यान दिएर विचार गरेर प्रदान गर्नुहुनेछ भन्ने म पूर्ण विश्वासका साथ आम जनसमुदायलाई आग्रह गर्न चाहन्छु।
हवस् त, आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि जुन हामीलाई समय उपलब्ध गराउनु भयो यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँको चुनाव यहाँको पक्षमा रहोस्, यहाँको विजय सुनिश्चित होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हवस्, धन्यवाद। समय उपलब्ध गराएर मलाई बोल्ने अवसर दिएकोमा म दुल्लु नगरपालिका माओवादी र नेपाली काङ्ग्रेस गठबन्धनको उपमेयरको तर्फबाट यहाँको मिडिया र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।